दूध बिक्न छाडेपछि पशुपालक किसान संकटमा। सरकारी स्वामित्वको डिडिसी र निजी डेरीले करोडौंको भुक्तानी दिएनन्, तालुकदार कृषि मन्त्रालय रमिते। बालकुमारी घटनामा दोषी देखिएका मन्त्री ज्वालामाथि नैतिकताको प्रश्न, राजीनामा नदिए बर्खास्त गर्नुपर्ने एमालेको माग, मार्ग प्रशस्त गर्न सत्तारूढ दलकै नेताको सुझाव। उम्मेदवार छान्नकै लागि निर्वाचनको प्रस्तावले कांग्रेसमा तरंग, गोजीबाट टिकट बाँड्ने प्रवृत्ति अन्त्य गर्न दबाब, नेतृत्वको अरुचीले महासमितिबाट पास गर्न भने चुनौती। रुसी विपक्षी नेता नभाल्नीको मृत्युपछि विश्वभर प्रदर्शन, रुसमा मात्रै 100 भन्दा बढी प्रदर्शनकारी पक्राउ, पुटिनलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउन माग। र आइसिसी विश्वकप लिग 2 को दोस्रो खेलमा नेपालको शानदार जित, नेदरल्यान्ड्स 9 विकेटले पराजित, अनिल शाह र आसिफ शेखको अर्धशतक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। गत पुस 13 गते ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाबारे छानबिन गर्न गठित आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई मुख्य दोषी ठहराएपछि उनीमाथि गम्भीर नैतिक प्रश्न खडा भएको छ। आयोगले घटनाका मुख्य दोषी करार गरेपछि उनीमाथि राजनीतिक दबाव समेत परेको छ। छानबिन समितिले दोषी देखाएपछि मन्त्री ज्वालाले अब राजीनामा दिनुपर्छ कि पर्दैन? प्रमुख प्रतिपक्षी एमाले मन्त्रीले राजीनामा नदिए वा प्रधानमन्त्रीले बर्खास्त नगरे चुप लागेर नबस्ने चेतावनी नै दिएको छ। मन्त्रीले नैतिकता नदेखाए सुशासनका लागि कसैसँग सम्झौता नगर्ने भन्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहालले के गर्लान् भन्ने प्रश्न पनि उठेको छ। दीपक आचार्यको यो रिपोर्ट हेरौँ।
रोजगार अनुमति प्रणाली इपिएसको परीक्षामा सहभागी हुन पाउनुपर्ने माग गर्दै गत पुस 13 गते ललितपुरको बालकुमारीमा भएको प्रदर्शनका क्रममा भिडले मन्त्री प्रकाश ज्वाला चढेको गाडीमा आगो लगायो। त्यसपछि प्रहरीले चलाएको गोली लागेर दुई युवकको मृत्यु समेत भयो। यो घटनाबारे छानबिन गर्न गठित पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल नेतृत्वको आयोगले अवस्थाको आकलन नगरी र आफ्नै पिएसओको अनुरोधलाई व्यवस्था गर्दै मन्त्री ज्वाला झन्डा हल्लाउँदै घटनास्थल पुगेर परिस्थितिलाई भड्काएको ठहर गरेको हो। यो सँगै मन्त्री ज्वालामाथि नैतिक दबाब परेको हो। पदीय हैसियतमा रहेका मन्त्रीमाथि नै निर्दोष नागरिकको ज्यान नै गएको घटनामा दोषी देखाउनु सामान्य विषय होइन। दोषी नै ठहर भइसकेपछि मन्त्री स्वयं र सरकारले पनि यसलाई गम्भीर रूपमा लिनुपर्ने जानकारको भनाइ छ।
रिपोर्टहरूले जे कुरा चाहिँ जे सुझाव र सल्लाह दिन्छ त्यो लागू गर्नु सरकारको चाहिँ कर्तव्य होला। मलाई लाग्छ सरकारले त्यही भएर यो आयोग पनि गठन गरेको होला, नत्र फेरि भोलिका दिनमा चाहिँ जनमानस झन् भड्किन सक्छ। पछिल्लो दिनमा विभिन्न किसिमको असन्तुष्टिहरू छन्, युवा असन्तुष्टि झन् बढ्न सक्छ। त्यही भएर सरकारले मलाई लाग्छ संवेदनशील नै हुनुपर्ने हो कि जस्तो लाग्छ।
यो भनाइको सोझो अर्थ भनेकै या त प्रधानमन्त्रीले ज्वालालाई मन्त्रीबाट हटाउनुपर्छ वा ज्वाला स्वयंले राजीनामा दिनुपर्छ भन्ने हो। राजीनामा दिन्छन् वा बर्खास्ती पर्खिन्छन् त्यो भने मन्त्री ज्वालामाथिको नैतिक परीक्षा हो। तर यो विषय प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि उत्तिकै जोडिएको छ। प्रधानमन्त्रीले सुशासन कायम गर्ने विषयमा कसैसँग सम्झौता नगर्ने दाबी गर्दै आएका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले आयोगको सिफारिस कसरी कार्यान्वयन गर्लान् भन्ने जिज्ञासा पनि छ। किनकि विपक्षी नेकपा एमाले मन्त्री ज्वालाले राजीनामा नदिए प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने माग गरेको छ।
सम्बन्धी मन्त्रीले राजीनामा दियोस्। यदि राजीनामा दिँदैनन् भने सामान्य प्रधानमन्त्रीज्यूले अविलम्ब, त्यो भोलि बिहान होइन, आजै बर्खास्ती गरियोस्। यो हाम्रो यसमा एकदम प्रष्ट दृष्टिकोण हो। किनभने यसले यदि त्यो नगर्ने हो भने आम नागरिकहरूका बीचमा, सबै जनताका बीचमा कानुन चाहिँ समानता हुने भएन। ठुलालाई चैन हुने भयो, सानालाई ऐन हुने भयो। यसले सन्देश राम्रो जाने भएन। त्यस कारणले गर्दा मन्त्रीलाई यसमा जवाफदेही बनाउनुपर्छ। राजीनामा र बर्खास्तीले मात्रै पुग्दैन, प्रचलित कानुन बमोजिम त्यो घटनामा उहाँको उपस्थिति, उहाँको कमजोरी जब देखिसकेपछि प्रचलित कानुन बमोजिम उहाँलाई सजाय र कारबाहीको दायरामा ल्याइनुपर्छ।
त्यसो त नेपाली राजनीतिमा नैतिकताको प्रश्नलाई लिएर कमैले मात्र पदबाट राजीनामा दिएको उदाहरण छ। जिम्मेवार पदमा रहँदा यति गम्भीर प्रश्न उठिसक्दा पनि नैतिक जिम्मेवारी लिने र त्यसअनुसारको व्यवहार देखाउने संस्कार नेपाली राजनीतिमा विरलै देखिन्छ। अहिले आफू सहभागी सरकारले नै बनाएको छानबिन आयोगले स्पष्ट दोषी देखाइसक्दा पनि मन्त्री ज्वाला पदमै बसिरहेका छन्। जबकि सरकारको नेतृत्व गरेको दल माओवादी केन्द्रले मन्त्री स्वयंमा नैतिकताको प्रश्न जोडिएको भन्दै उनले मार्ग प्रशस्त गर्नुपर्ने प्रतिक्रिया दिएको छ। सत्ता गठबन्धनको मुख्य घटक कांग्रेसले त मन्त्री ज्वाला दोषी करार भइसकेकाले पद छाड्दा उपयुक्त हुने सुझाव दिएको छ।
नैतिकता भनेको कसैले अङ्कुश लाएर नैतिकवान बनेर होइन कि त्यो स्वयं आफ्नैबाट आउने हो र उदाहरण प्रस्तुत गर्ने हो। मैले त्रुटि गरेँ, मैले गल्ती गरेँ, त्यो गल्तीको मैले आत्मालोचना गर्दै मेरो मिस्टेकले गर्दाखेरि दुईजनाले ज्यान गुमाएका छन्, त्यसकारण म यो पदमा अहिले रहन्न, म पश्चात त्यसको चाहिँ नि त्यो यो गल्तीलाई स्वीकार्दै ब्याक हुन्छु भनेर आफै आउने हो।
मन्त्री ज्वालाले भने आयोगको प्रतिवेदन र दिएका सुझाव अध्ययन नगरिसकेको भन्दै प्रतिक्रिया दिन मानेका छैनन्, जुन आफैमा हास्यास्पद सुनिन्छ। आफूलाई दोषी देखाएको प्रतिवेदन 24 घण्टा बितिसक्दा पनि अध्ययन गर्न समेत नभएका मन्त्रीले नागरिकका सवाल जोडिएका विषय समयमै अध्ययन गरिसक्छन् भन्ने अनुमान कसरी गर्ने? सुशासन कायम भएका देशमा सार्वजनिक पदमा बसेकाहरूले आफूमाथि प्रश्न उठ्नासाथ नैतिकता देखाउँदै जिम्मेवारीबाट अलग हुन हिचकिचाउँदैनन्। तर नेपालमा उल्टै गल्ती ढाकछोप गर्ने र दण्डहीनतालाई प्रश्रय दिने प्रवृत्ति छ। आम नागरिकले पनि नेताहरूमा इमान र नैतिकता बाँकी छ कि छैन भन्ने प्रश्न गरिरहेका बेला मन्त्री ज्वालाले त्यसको अपवाद भन्दै जिम्मेवार जवाफ कहिले दिन्छन्?
एकीकृत समाजवादीले बालकुमारी घटनामा दोषी देखिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई फिर्ता बोलाउने विषयमा पार्टीमा छलफल हुने जनाएको छ। पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले छानबिन समितिको प्रतिवेदनमा मन्त्री ज्वाला दोषी देखिएको बाहिर आए पनि पार्टीले अध्ययन गर्न नपाएको बताए। प्रतिवेदन अध्ययन गरेर पार्टीले निर्णय गर्ने उनको भनाइ छ। कोरियाली भाषा परीक्षामा सहभागी हुन पाउनुपर्ने माग राख्दै भएको आन्दोलनमा मन्त्री ज्वालाकै कारण प्रहरीले बल प्रयोग गर्दा दुईजनाको ज्यान गएको छानबिन आयोगले किटान गरेपछि उनलाई हटाउन दबाब परेको हो।
उहाँलाई दोषी देखाइएको छ कि छैन अथवा कसरी कस्ता कस्ता तर्कहरू त्यसमा समावेश छन्, कुन कुन तथ्यहरू समावेश छन् भन्ने विषय हामीले प्रतिवेदन पढ्न नपाएको हुनाले भन्न सकिँदैन। यो प्रतिवेदन हामीले अध्ययन गर्ने अवसर प्राप्त गरेपछि त्यस पछाडि बस्ने पार्टीको केन्द्रीय सचिवालयको बैठकले यसबारेमा विचार विमर्श गरेर धारणा बनाउनेछ।
उहाँको हेरफेरको लागि लिएर अहिले धेरै अलिकति नैतिक रूपमा प्रश्न उठिरहेछ।
अब नैतिक रूपमा प्रश्न त यस्तो धेरै उठिरहन्छ। अब नैतिक रूपले उहाँ विचलित भएको हो कि होइन भन्ने विषय चाहिँ पार्टी आफ्नो तर्फबाट पनि ठम्म्याउनु पर्नेछ। त्यसकारण अध्ययन बिना, विश्लेषण बिना, उहाँसँगैको परामर्श र संवाद बिना हामीले केही भनिहाल्न सक्ने परिस्थिति छैन।
सरकारले कृषिमा उत्पादन र उत्पादकत्व बढाउने नीति लिएको छ। किसानलाई अनुदानको घोषणा पनि गरिरहन्छ, तर किसानले उत्पादन गरेको कृषिको बजारीकरण भने भएको छैन। यसमा सरकारले पनि ध्यान दिएको पाइँदैन। पछिल्लो समय त किसानले उत्पादन गरेर खरिद गरेको दुधको समयमा नै भुक्तानी समेत पाएका छैनन्। सरकारी संस्थानले नै भुक्तानी नदिँदा दुग्ध किसान हैरान भएका छन्। महिनौ भुक्तानी नपाउँदा देशभरका दुग्ध उत्पादक किसान निराश छन्। दुधको उचित मूल्य, पर्याप्त सरकारी अनुदान र बजारको समस्या सम्बन्धित निकायले कहिल्यै सुनिदिँदैन। सरकारी अनुदानको दायरा बढाएर दुधको उचित मूल्य निर्धारण गर्न निकै ढिला भइसकेको छ। दुध व्यवसायबाट किसान तल पर्दै गएको र दुध खरिद गर्ने व्यवसाय भने मोटाउँदै गएको किसानको गुनासो छ। दुग्ध उत्पादक किसानलाई प्रोत्साहन गरिए भारतबाट ठूलो परिमाणमा दुध आयात गर्नुपर्ने बाध्यताको अन्त्य हुने किसानको दाबी छ।
सरकारी स्वामित्वको दुग्ध वितरण आयोजनाले नै कोशी प्रदेशका 10,000 बढी किसानको 30 करोड रुपियाँभन्दा बढी बक्यौता तिर्न बाँकी छ। आयोजनाले गएको साउन महिनादेखि दुधको पैसा नपठाउँदा गाईबस्तुको दाना, उपचार, बैंकको किस्ता र घरबार चलाउने समस्या परेको किसानहरूको गुनासो छ।
चितवन दुधमा पूर्ण रूपमा आत्मनिर्भर भएको जिल्ला हो। यहाँ दैनिक 3,50,000 लिटर दुध उत्पादन हुँदै आइरहेको छ, जसमध्ये 1.5 लाख लिटर दुध काठमाडौँ लगायतका जिल्लाहरूमा बिक्री वितरण हुँदै आइरहेको छ। यहाँ करिब 40,000 किसानहरू दुध उत्पादन गर्दै आइरहेका छन्। गत साउन यता चितवनका किसानहरूले करिब 22 करोड रुपियाँ भुक्तानी पाउन बाँकी छ। यति धेरै रकम उठाउन बाँकी हुँदाखेरि यहाँको किसानहरू निकै समस्यामा परेका छन्।
सुदूरपश्चिमका 2000 भन्दा बढी किसानबाट दुध सङ्कलन गरेको दुग्ध संस्थानले अहिले पनि उनीहरूको मूल्य भुक्तानी गर्न सकेको छैन। दुधलाई नै मुख्य पेसा बनाएका किसानहरूको मूल्य भुक्तानी नगर्दा उनीहरूले हैरानी खेप्नु परेको छ। सुदूरपश्चिममा 4 करोडभन्दा बढी भुक्तानी गर्न बाँकी रहेको दुग्ध संस्थानले कहिले केन्द्रले पैसा नदिएको बहाना बनाएको त कहिले बजेटको अभावले पैसा नभएको भनेर किसानको पैसा रोक्ने गरेको छ।
इलामका कृषक सधैँ झमेलामा नै देखिन्छन्। मूल्यमा आउने उतार चढावसँगै उत्पादन बिक्री नहुने र समयमा भुक्तानी नपाउने समस्याले यहाँका कृषक मारमा पर्ने गरेका छन्। दुग्ध संस्थानले नियमित भुक्तानी नदिँदा कृषकलाई समस्या छ। इलामका 45 सहकारीमा आबद्ध कृषकले 6 महिनादेखिको भुक्तानी नपाउँदा पेसालाई निरन्तरता दिन नै सकस परेको छ। यहाँका कृषकले दुधको करिब 9 करोड रुपियाँ भुक्तानी पाउन बाँकी छ।
मेरो पछाडि देखिएको दृश्य हो काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिकामा फागुन 4 गतेबाट सुरु भएको बृहत कृषि महोत्सव। किसानको उत्थान, हित र प्रवर्धनमा महोत्सव भइरहँदा पनि दुग्ध किसानका समस्या भने जस्ताका तस्तै छन्। नेपालमै पहिलो डेरी स्थापना भएको काभ्रे जिल्ला दुधमा आत्मनिर्भर जिल्ला हो। यहाँ दैनिक 3 लाख लिटर दुध उत्पादन हुन्छ। जिल्लामै 60 देखि 70 हजार लिटर दुध खपत भए पनि बाँकी सबै उपत्यकाका भक्तपुर, काठमाडौँ, ललितपुर जाने गरेको छ। काभ्रेका किसानले डिडिसीबाट 6 महिनासम्मको भुक्तानी पाएका छैनन्। समयमै भुक्तानी नपाउने हो भने आत्मनिर्भरबाट जिल्ला नै परनिर्भरतामा पुग्ने जोखिम बढ्न सक्छ।
वर्षौंदेखि दुग्ध व्यवसाय गर्दै आएका पशुपालक किसान अहिले घरमा भएका पशु पाल्ने कि छाड्ने भन्ने दोधारमा छन्। दुध उत्पादन गर्यो, बिक्री हुँदैन। बिक्री भइहाले पनि उनीहरूले पैसा पाउँदैनन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डिडिसीले किसानलाई 6 महिनादेखि भुक्तानी दिन सकेको छैन।
दुग्ध विकास संस्थान डिडिसीले किसानको 85 करोड रुपियाँ तिर्न बाँकी छ। आफूले दुध बेचेको पैसा लिन किसान डिडिसीको कार्यालय धाउँदैमा हैरान छन्।
हाम्रै सहकारीमा चाहिँ 3-4 महिना भइसक्यो रोकेको। अब त्यो रोकिँदाखेरि चाहिँ कसरी किसानहरू मारमा पर्छन् त भन्ने कुरा चाहिँ अब एउटा माथिल्लो निकायले चाहिँ बुझिदिनु भएन भनेदेखि एउटा किसानहरूलाई चाहिँ घर खर्च चलाउनुदेखि लिएर गएर सबै कुरो भनौँ न, अब किसानै बनिसकेपछि त अब औषधि उपचारदेखि लिएर गएर मान्छेको औषधि उपचारदेखि लिएर गएर सबै कुरामा रोकिँदाखेरि चाहिँ अहिले किसानहरू चाहिँ धेरै पीडित चिन्तामा परेको छन्।
गाई पाल्नलाई पनि अब विभिन्न ठाउँबाट लोन पनि लिएको हुन्छ, त्यहाँ लोनले चाहिँ हामीलाई चाहिँ पैसा तिर्नलाई ताकेता गरिरहेको हुन्छ, हामीले तिर्न सकिरहेको हुँदैन। समग्रमा अब फेरि घर खर्च चलाउन पनि यो समस्या भयो।
किसानलाई पैसा दिन नसक्ने डिडिसीका पनि आफ्नै दुःख छन्। डिडिसीले देशका 47 जिल्लाबाट दैनिक 1,20,000 लिटर दुध खरिद गर्छ। किसानबाट प्रति लिटर सरदर 65 रुपियाँमा खरिद गरेको दुध उसले 124 रुपियाँसम्ममा बिक्री गर्छ। तर अहिले उसको गोदाममा 1 अर्ब बराबरका दुध तथा दुग्धजन्य सामग्री बिक्री नभएर त्यत्तिकै छन्। किसानले पैसा नपाएको विषय प्रधानमन्त्रीसम्म पुगेपछि सरकारले डिडिसी र निजी डेरीलाई ऋण खोजिदिने आश्वासन दिएको थियो। तर घाटामा रहेको डिडिसीलाई सरकारले भने पनि कसैले ऋण पत्याएन।
म लागिरहेको छु तर भइरहेको छैन काम, स्थिति त्यही हो। म फेरि पनि लागिरहन्छु। तपाईँहरूसँग भएको स्टक जुन छ त्यो ल्याउनुहोस्, देखाउनुहोस्, त्यसलाई डिपोजिट राखेर ऋण निकालौँ र तिर्नुहोस्, पछि फेरि बेचेर ऋण तिर्नु होला त्यो स्टक भनेर धेरै पटक भनियो। त्यसमा पनि यिनीहरू अगाडि बढिरहेको छैनन्। डिडिसीले अब एउटा विवरण दिएको छ, त्यो विवरणका आधारमा हामीले अहिले अर्थ मन्त्रालयसँग छलफल गरिरहेछौँ।
दुग्ध विकास संस्थानको व्यवस्थापकीय अक्षमता तथा भारतबाट आउने दुग्धजन्य वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्दा संस्थान अहिले थला परेको छ। एकातिर भारतसँग प्रतिस्पर्धा, अर्कोतर्फ उपभोक्ताको क्रय शक्तिमा आएको ह्रासका कारण दुग्धजन्य वस्तुको व्यापार नै खस्किएको छ। समस्या अनेक भए पनि कृषि मन्त्रालयका अधिकारीहरू भने बजारमा माग नहुँदा समस्या समाधान गर्न नसकिएको कमजोर तर्क गर्छन्।
उत्पादन चाहिँ अलिकति बढ्यो पोहोरको भन्दा, अनि खपत चाहिँ पोहोरको भन्दा धेरै घट्यो। दुईटा कुरा भइदियो कि त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ दुधबाट जुन उत्पादन आउँछ नि अरू बाई प्रोडक्टहरू, घिउ, बटर, छुर्पी लगायतका पनिर होइन, खुवासो आदि इत्यादि, त्यो चाहिँ मार्केटमा अहिले हामीले कन्ज्युमै गरिरहेको छैनौँ। तपाईँहरूले हामीले खाइदिनु पऱ्यो कि अलिक बढी।
पशुपालन गर्न प्रोत्साहन गर्ने तर त्यसको उत्पादन व्यवस्थापन गर्न नसक्ने सरकारी अक्षमताको मार अहिले किसानहरूले खेपिरहेका हुन्।
होइन, यहाँ आन्दोलन त स्वाभाविक छ, किनभने किसानले आन्दोलन नगरे किसान के छ भने दुईटा मात्रै उपाय छ, कि आन्दोलन गर्ने कि अरब जाने।
पशुपालक किसानहरू अहिले घरमा भएका पशु पाल्ने कि छाड्ने भन्ने दोधारमा छन्। सरकारी रवैया यस्तै रहेमा कुनै दिन किसानहरू गाई बस्तु लिएर सङ्घीय राजधानीतर्फ मार्च गर्ने सम्भावना रहेको विज्ञहरूको तर्क छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, दुग्ध उत्पादक किसानको भुक्तानी दिलाउन के गर्नु पर्ला?
सरकारले तुरन्त त्यसको भुक्तानी गर्ने व्यवस्था मिलाउनुपर्छ।
सरकारले जिम्मेवार भएर दुध उत्पादक किसानहरूलाई चाँडोभन्दा चाँडो चाहिँ भुक्तानी दिएर निकास निकाल्नु राम्रो हुन्छ।
राज्य नै भ्रष्टाचारमा फसेर होइन, दलदलमा फसेर हरेक कुरामा नदिएको कारण छ मैले बुझेअनुसार होइन। नभए त अब जस्तै किसानको दुध जस्तो कुरो त धेरै मार्मिक कुरो हो नि त।
सरकारले कडाभन्दा कडा चाहिँ एउटा कदम चालेर जति सक्दो चाँडो किसानहरूले सही आफ्नो श्रमको भुक्तानी पाउनुपर्छ।
सरकारले यो चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ।
नेपाल सरकारले पनि उनीहरूलाई चाहिँ आफ्नो कानुनको दायराभित्र ल्याएर भए पनि उनीहरूको त्यो भुक्तानी गराउनका लागि चाहिँ पहल गर्नुपर्छ।
सहकारी स्वयं जिम्मेवार हुनु पर्यो होइन। अर्को सरकारले पनि सहकारीहरू के गर्दैछ भनेर त्यो अलिकति जिम्मेवारी देखाउनु पर्यो।
जनतापट्टि राज्य र डिडिसी जिम्मेवारी हुन पर्यो।
डिडिसीले तुरन्त भुक्तानी गर्नु पर्यो।
सरकारले पनि तपाईँको डिडिसीले चाहिँ भुक्तानी किन गरिरहेको छन् यो विषयमा पहल कदमी लिनुपर्ने देखिन्छ।
सरकारले नै कसरी हुन्छ स्रोत जुटाएर किसानहरूलाई परेको पिर मार्कालाई सम्बोधन गर्नका लागि स्रोत व्यवस्थापन गरेर उनीहरूको पैसा भुक्तानी गरिदिन राम्रो हुन्छ।
डिडिसीको नेतृत्व किसानप्रति उत्तरदायी हुनुपर्छ।
राज्यले नै यसको विशेष पहल गर्नुपर्छ।
सरकारी स्वामित्वमा चलेको संस्थान भएको हुनाले सरकारकै भूमिका महत्त्वपूर्ण हुन्छ।
नेपाली कांग्रेसको सोमबार सुरु हुने महासमिति बैठकमा महामन्त्री गगन थापाले प्रस्तुत गर्ने सांगठनिक प्रतिवेदनमा पार्टी सदस्यहरूले प्रत्यक्ष मतदान मार्फत अर्थात् प्राइमरी इलेक्सनबाटै उम्मेद्वार चयन गर्ने प्रस्ताव गरिएको छ। नेतृत्वले आफ्नै खल्तीबाट उम्मेद्वारको नाम दिँदै आएकोमा महामन्त्रीको यो नौलो प्रस्तावले कांग्रेसमा फरक खालको तरंग ल्याएको छ। तर अहिलेको कार्यशैली र सांगठनिक गतिविधिको स्वरूप नै परिवर्तनका लागि प्रस्ताव गरिएका यस्ता प्रावधान नेतृत्वको अरुचिका कारण महासमितिबाट पारित गर्ने चुनौती छ।
महामन्त्री गगन थापाको सांगठनिक प्रतिवेदनमा तीनै तहमा प्राइमेरी इलेक्सन अर्थात् पार्टी सदस्यहरूले प्रत्यक्ष मतदान मार्फत उम्मेद्वार चयन गर्ने प्रस्ताव गरिएको छ। यसरी उम्मेद्वार छनौट गर्दा पार्टी सदस्य मध्येका आकांक्षी वा सदस्यहरूले योग्य र उपयुक्त ठानेमा संगठन संरचनामा नरहेको व्यक्तिलाई पनि छान्न सक्ने भनिएको छ। यसले नेताको गोजीबाट नाम झिकेर उम्मेद्वार बनाउने प्रचलन अन्त्य हुनेछ। तर पार्टीका सबै निकायमा सुविधाजनक बहुमतमा रहेका सभापति शेरबहादुर देउबा अहिले यो प्रावधानमा सहमत भइ नसकेकाले संस्थापन पक्ष नै संशोधनको तयारीमा जुटेको छ।
दुई तिन किसिमको कुराहरू आएको छ, त्यो कुरा सबै समेटेर लिएर आएको छ। अब त्यसमा केन्द्रीय समितिमा प्रस्ताव आएको थियो होइन, तिनवटा विषयमा कुराहरू उठेका थिए र आएका कतिपय कुरा राम्रा पनि छन्, कतिपय कुरा नयाँ कुराहरू साथीहरूले त्यहाँ राख्नु पनि भएको छ र कतिपय कुरा चाहिँ त्यसलाई संशोधन गरेर यसरी जाँदा हुन्छ कि भन्ने कुराहरू पनि आएको छ।
महामन्त्री थापाले सम्बन्धित क्षेत्रका पार्टी सदस्यले प्रत्यक्ष मतबाट बढी मत पाउने एक महिलासहित 3 जनाको नाम छनौट गरेर निर्णय तहमा पठाउने प्रस्ताव पनि गरेका छन्। निर्णय गर्ने निकायले सिफारिस भएकाहरू मध्येबाट एकजनालाई छनौट गर्नुपर्ने र त्यसभन्दा बाहिरबाट उम्मेद्वार बनाउन नपाउने भनिएको छ। यसैगरी पार्टीका सबै समितिलाई चलायमान गराउन स्थानीय गतिविधिदेखि महाधिवेशनसम्मका सबै कामको समयावधि सहितको क्यालेन्डर नै प्रतिवेदनमा प्रस्ताव गरिएको छ। 2082 मङ्सिर मसान्तभित्र 15औं महाधिवेशन गर्ने गरी तयार पारिएको क्यालेन्डरमा 2081 मङ्सिरमा नै वडा अधिवेशनको प्रस्ताव गरिएको छ। यसले कार्यकाल लम्ब्याउने नेतृत्वको चाहनामा रोक लगाउनेछ।
अधिवेशनकै कुरामा चाहिँ भोलिको यो 2 वर्षको पिरियडमा धेरै बैठकहरू हुन्छन्, धेरै छलफल हुन्छन्, त्यसले तय गर्ने कुरा हो, अहिले भन्न सकिँदैन। नहुने भन्ने कुरा पनि होइन, तर पछि कसरी जान्छ, विधानमा भएको अन्य सुविधाहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि आउँछ।
क्षमता अनुसारको नेतृत्व, कार्यतालिका अनुसार साङ्गठनिक गतिविधि भन्ने नीति समेत यही महासमितिबाट लागू गर्न कति सहज छ, यो प्रश्न पनि कायमै छ। किनकि काङ्ग्रेसका नेतै पिछेका गुट र स्वार्थ समूह छन्।
महासमितिले जस्ताको त्यस्तै यी प्रस्ताव पास गरेछ भने पनि विधानकै पालना नहुने कांग्रेसमा यी विषयको कार्यान्वयन सहज देखिँदैन। त्यसैगरी दुई दशक यता कम्युनिस्टहरूसँगै गठबन्धन गरिरहेको कांग्रेसले राजनीतिक अस्थिरताको कारकका रूपमा कम्युनिस्टहरूलाई देखाउन खोजेको छ। चुनाव अघि गठबन्धन गर्ने र पछि गठबन्धन बेठिक भयो भन्ने कांग्रेसले आगामी चुनावमा एक्लै जाने नीतिगत र व्यवहारिक आँट गर्न सक्ला त?
कांग्रेस पार्टीभित्रै आफै गुट र भागबण्डाबाट उम्मेदवारी चयन गर्ने र चुनावमा फेरि अन्तर्घात गर्ने प्रवृत्ति यदि दोहोरियो भने त फेरि कांग्रेसले हामी गठबन्धनमा जाँदैनौँ भन्नुको औचित्यता साबित हुँदैन।
त्यसो त कांग्रेसलाई नागरिकमा अहिले बढिरहेको निराशा हटाउन मात्र होइन, वर्तमान सरकारप्रति बढेको असन्तुष्टि चिर्न पनि उत्तिकै चुनौती छ। सरकारको नेतृत्व जसले गरेको छ अब्जस पनि उसैले लिनुपर्छ भनिरहँदा सत्ता सहयात्रामा असर पर्न सक्छ। यही गठबन्धनबाट प्रधानमन्त्री बन्ने दिन पर्खिरहेका सभापति शेरबहादुर देउवा माओवादीलाई बिच्क्याउन चाहँदैनन्, न त गठबन्धन फेर्ने उनको चाहना छ। संविधान निर्माणपछि मिसन विहीन हुँदा कार्यकर्ता अल्छी भएको र अन्य शुभेच्छुकको आकर्षण पनि खस्केको निष्कर्ष केन्द्रीय समितिले निकालिसकेको छ। यसको निकास महासमितिबाट खोज्ने तयारी गरिरहँदा शिक्षक, प्राध्यापक सहित पेसाकर्मीलाई पार्टी सदस्यता नदिने उसैको तयारी बाधक बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ।
कांग्रेसका केही नेताले हिन्दू राष्ट्र स्थापनाको विषयलाई महासमिति बैठकमा प्रवेश गराउन दबाब बढाएका छन्। आज अभियान घोषणा गरेर केन्द्रीय सदस्य शङ्कर भण्डारी लगायतका नेताहरूले घोषणा पत्र नै सार्वजनिक गरेका हुन्। यसरी अभियानमा सहभागी हुनेमा केन्द्रीय सदस्य देवेन्द्र राज कँडेल र पुष्पा भूषाल, उर्मिला थपलिया लगायतका नेता छन्। तर महासमिति बैठकमा उनीहरूले उठाएको विषयमा छलफल हुने सम्भावना भने न्यून रहेको छ। नेकपा माओवादी केन्द्रले पहिलो विधान अधिवेशनमा नेतृत्वदेखि पदाधिकारी र तल्लो तहसम्मका कार्यकारी पदमा प्रत्यक्ष निर्वाचनको कुरा मात्र उठेन, कार्यकाल र नेतृत्व हस्तान्तरणको मुद्दा समेत पेचिलो बनेको थियो। तर कोही नेता तर्कसङ्गत रूपमा आए नेतृत्व छाड्न तयार रहेको बताएका अध्यक्ष पुष्पकमल दाहालले छलफलमा उठेका विषयलाई पाखा लगाउँदै अध्यक्ष सहितका पदाधिकारी केन्द्रीय समितिबाट चुनिने व्यवस्था लागू गरे र आफू नेतृत्वमा रहिरहने वातावरण बनाए। माओवादी केन्द्रले विधान अधिवेशन मार्फत पार्टीलाई पुनर्जीवन दिने र क्षयीकरण भएको शक्तिलाई बिउत्याउने भनेको थियो। तर अधिवेशन अध्यक्ष दाहालको घेराभन्दा बाहिर निस्कन सकेन। धेरैले यसलाई कर्मकाण्डीको रूपमा बुझेका छन्।
कुनै बेला माओवादीको केन्द्रीय समिति झण्डै 6000 हाराहारी थियो। अहिले पनि 400 भन्दा बढी सदस्य छन्। केन्द्रीय समितिको आकार भने बढिरहने तर संगठन भने दिनहुँ कमजोर बन्दै जाने परिस्थितिले पार्टीलाई चुस्त बनाउनु पर्ने आवाज उठेको थियो। सोही अनुसार विधान अधिवेशन मार्फत चुस्त कमिटिको व्यवस्था गरिएको छ। अहिले 199 सदस्यीय केन्द्रीय समितिको व्यवस्था गरेर केही प्रतिशत बाहेक अधिकांश सदस्य प्रत्यक्ष निर्वाचित गर्ने भनिएको छ। विधान अधिवेशनमा सहभागी झण्डै 1200 सदस्यहरूले गरेको समूहगत छलफलमा चुस्त कमिटिको मात्र होइन, नेतृत्वदेखि पदाधिकारी र तल्ला तहसम्मकै कार्यकारी पदमा प्रत्यक्ष निर्वाचित हुनुपर्ने विषय चर्को रूपमा उठेको थियो। तर अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय सदस्य बाहेक पदाधिकारी र नेतृत्वलाई पुरानै परम्पराका आधारमा चयन गर्ने व्यवस्था लागू गरे। 3 दशकदेखि नेतृत्वमै रहेर पार्टी हाँकिरहेका दाहालले आफू अनुकूल समयसम्म नेतृत्वमा रहिरहन मार्ग प्रशस्त गरे। यसले माओवादी केन्द्रमा उठेको नेतृत्व हस्तान्तरणको मुद्दा ओझेलमा परेको छ।
पार्टीभित्र चाहिँ यसको सैद्धान्तिक पक्ष के होला, यसको व्यवहारिक के होला, यसलाई कार्यान्वयन गर्दाखेरि अप्ठ्यारोहरू के आउन सक्छ, यो बारेमा पनि छलफल गरेर आवश्यकता भयो भने चाहिँ हामी चाहिँ पार्टीको महाधिवेशनसम्म चाहिँ सबै पदमा चाहिँ हामी प्रत्यक्ष जानको लागि तयार छौँ।
हामीले के चाहेका थियौँ भने सबै कमिटीका पदाधिकारीहरू समेत प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसमा दुईटा कुराले गर्दाखेरि यो विधान अधिवेशनबाट हामीले टुङ्ग्याउन सकेनौँ र नेतृत्वलाई दबाब परेको जस्तो देख्छौँ। एउटा कुरा चाहिँ शान्ति प्रक्रियामा आइसके पछाडि हामी विभिन्न घटकहरूसँग, विभिन्न पार्टी र समूहहरूसँग एकता भएका छौँ। त्यसो हुँदाखेरि त्यो पार्टी, त्यो घटक, त्यो समूहले पनि यसमा भविष्य देख्ने कि नदेख्ने अथवा प्रत्यक्ष निर्वाचनको असर त्यो घटक समूहहरूमा पर्छ कि पर्दैन भन्ने कुरामा अलिकति हिसाब भयो जस्तो लाग्छ।
प्रतिस्पर्धामा नेतृत्व चयन हुनुपर्ने आवाजलाई रोकेर अध्यक्ष दाहालले आफूलाई निर्विकल्प बनाएका छन्। वर्तमान राजनीतिक परिस्थितिमा पार्टी नेतृत्वका रूपमा माओवादी केन्द्रमा दाहालको विकल्प नरहे पनि विधानमा नै आफूलाई स्वघोषित गर्नुलाई पार्टीभित्रै कतिपयले आलोचनाको विषय बनाएका छन्। तर कतिपय पदाधिकारी यसलाई स्वाभाविक ठान्छन्।
तलदेखि चाहिँ खास गरी युवा पङ्क्तिलाई पार्टीमा ल्याउनुको निम्ति सहज हुन्छ भनेर नै हामीले यो व्यवस्था गरेका हौँ। यो चाहिँ तुलनात्मक रूपमा हाम्रो पार्टीको इतिहासमा पहिलो हो। त्यसो भएर अलिअलि टिप्पणी त होलान्, फेरि माओवादीले उस्तै उस्तै गरे के हो भन्ने कुरा। अब अहिलेको हलबाटै चाहिँ चुन्नु पाए हुन्थ्यो भन्ने केही दुई चारजना साथीहरूको चाहना थियो होला, तर हलमा आएका साथीहरू त चुनिएकै होइन नि।
सदाबहार नेतृत्वमा आफूलाई स्थापित गरेर अध्यक्ष दाहालले सशस्त्र युद्ध ताकादेखि सङ्घर्ष गरेका धेरै नेता कार्यकर्तालाई नेतृत्व लिने अवसरबाट पन्छाएका छन्। तर फुटको लामै श्रृङ्खला बेहोरेर यहाँसम्म आइपुगेको माओवादी केन्द्रमा तत्काल नेतृत्वको कार्यशैलीप्रति प्रश्न उठाउने र पार्टीभित्र आन्तरिक सङ्घर्ष चलाउने आँट भने कसैले गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाको साथ अवतार राई, काठमाडौँ।
8 वर्षअघि माओवादी छाडेका नेता बाबुराम भट्टराईले माओवादी केन्द्रको विधान अधिवेशन चुनाव र सत्ता राजनीतिको निरन्तरता बाहेक केही नभएको टिप्पणी गरेका छन्। माओवादी केन्द्रको विधान अधिवेशनबारे भट्टराईले आज सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका हुन्। भट्टराईले नयाँ विधानको प्रस्तावनामै कुनै सृजनशीलता र नयाँपन नभएको उल्लेख गरे। उनले पार्टी नेतृत्वको दोधारे र अस्पष्ट सोचले सशस्त्र सङ्घर्ष र त्यसका महत्त्वपूर्ण राजनीतिक उपलब्धिहरूको भावनात्मक दोहन मात्र गरेको टिप्पणी गरेका छन्। सामुदायिक विद्यालयमा अङ्ग्रेजी विषयको शिक्षण सिकाइ किन भएन प्रभावकारी लगायतका समाचार अझै बाँकी छन्।
सरस्वतीको मूर्ति सेलाउने विषयमा विवाद बढेर दुई पक्षबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय रौतहटले कर्फ्यू जारी गरेको छ। रौतहटको ईशनाथ नगरपालिका 7 घिउराटोलमा सरस्वतीको मूर्ति सेलाउने विषयमा आज साँझ दुई पक्षबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले बताएका छन्। पूर्वमा जोकाहा, पश्चिममा घिउरा, उत्तरमा रामपुर खाप र दक्षिणमा जयनगरसम्मको क्षेत्रमा कर्फ्यू लगाइएको छ। सो क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यो गाउँमा पछिल्ला 5 वर्षदेखि मूर्ति सेलाउने विषयमा दुई पक्षबीच झडप हुँदै आएको छ। दुई पक्षबीच भएको झडपमा केही स्थानीय घाइते भएका छन्। उता महोत्तरीको सम्सी गाउँपालिका 2 पर्सामा महावीर झण्डाको कलश यात्राका क्रममा आज दुई समुदायबीच झडप भएको छ। झडपका क्रममा 3 जना घाइते भएका छन्। सम्सी गाउँपालिका 1बाट सुरु भएको कलश यात्रा वडा नम्बर 2 स्थित नुरी मस्जिद नजिक पुगेपछि झडप भएको हो। झडप नियन्त्रणका लागि प्रहरीले 4 राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। विश्वस्तरमा सबै मानिसलाई सन् 2030 सम्म समान बनाउने भनिए पनि सरकारले त्यसतर्फ काम नगरेको अधिकारकर्मीले गुनासो गरेका छन्। काठमाडौँमा जारी विश्व सामाजिक मञ्चको 16औं सम्मेलनको तेस्रो दिन आज सहभागीहरूले कानुनमा समानता भने पनि व्यवहारमा नदेखिएको टिप्पणी गरे। 14% जनसङ्ख्या रहेको दलितको जीवनस्तर उकास्न सरकारले कुनै काम नगरेको र सन् 2030 सम्म सबै मानिसलाई समान स्तरमा पुर्याउन सरकारको घोषित नीति नै नभएको उनीहरूको गुनासो छ।
राज्यको डाटाले पनि 14% जनसङ्ख्या भएको दलित समुदाय, त्यो समुदाय अहिले पनि समाजको बिचमा छ। 2030 सम्ममा सबै मान्छे, सबै मानवहरूलाई अथवा सबै नेपालीलाई एउटा चरणमा पुर्याउने, एउटा लेभलमा पुर्याउने भनिरहेको छ, तर त्यस्तो राज्यको गतिविधिहरू चाहिँ भइरहेको छैन।
आजको समूहगत छलफलमा शान्ति तथा अहिंसा र मानसिक स्वास्थ्य शीर्षकमा वक्ताहरूले आआफ्ना भनाइ राखेका थिए। किसान तथा भुइँ मान्छेको समस्या समाधान गर्न आफै जागरुक हुनुपर्ने उनीहरूको भनाइ थियो। युवादेखि वृद्धसम्म बढ्दै गइरहेको मानसिक स्वास्थ्य सम्बन्धी समस्या समाधानमा पनि उनीहरूले जोड दिएका थिए।
भूमि अधिकार के लिए आवाज उठाएंगे, जब भी किसान के हक के लिए आवाज उठाएंगे, ये बातें अपने दिमाग में रखना जरूरी है। इससे आपको नंबर 1 संकल्प जो करते हैं उसके साथ आपको संतुष्टि मिलेगा।
Even do not know what is stress, even do not know what is trauma. They don't know how to identify their feelings even.
So that's the problem in Timor. And not only young people, but also the elders.
अर्को विश्व सम्भव छ भन्ने नाराका साथ बिहिबारदेखि जारी विश्व सामाजिक मञ्च 2024 सम्मेलन सोमबारसम्म चल्नेछ। सम्मेलनमा नेपालसहित विश्वका 92 देशका अभियन्ता र प्रतिनिधि सहभागी छन्।
अंग्रेजी विषयका शिक्षकहरूले सूचना प्रविधिको प्रयोग गरी बाल मैत्री ढंगले पठन पाठन गर्न सके सामुदायिक विद्यालयमा अंग्रेजी विषयको शिक्षण सिकाई प्रभावकारी बनाउन सकिने बताएका छन्। नेपाल अंग्रेजी भाषा शिक्षक संघ नेल्टाले आज ललितपुरमा गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागीहरूले अंग्रेजी शिक्षण सिकाई सुधार्न सूचना प्रविधिको प्रयोगमा जोड दिएका हुन्। शिक्षकहरूले प्राथमिकता दिन नसक्दा सामुदायिक विद्यालयमा अंग्रेजी विषय कमजोर हुने गरेको उनीहरूको भनाइ छ।
सरकारले के सोच्नु पर्छ भन्दाखेरि अहिलेको डिजिटल एजमा चाहिँ उहाँहरूले यो एजुकेसनलाई पनि डिजिटलसँग स्किलसँग जोडिएन भने अब हामी झन् पछाडि पर्छौँ। हामीले भन्छौँ नि, अघि एउटा हामी कि प्लिनरीमा बस्यौँ होइन, उहाँले के भन्नुभयो भन्दा हामी जुन कुरा लर्न गरेका छौँ नि हाम्रो पालामा त्यो कुरालाई हामीले अनलर्न गर्नुपर्छ, किन अब्सोलिट भइसक्यो, अब काम लाग्दैन। र हामीले अब के गर्नु पर्यो, नयाँ किसिमको पेडागोजी र टेक्नोलोजीलाई रिलर्न गर्नु पर्यो के।
सामुदायिक विद्यालयमा अंग्रेजी बोल्ने वातावरण र विद्यार्थीलाई सरल भाषामा बुझ्न सक्ने गरी पठन पाठन गर्न सके यो विषय पनि सजिलो बनाउन सक्ने विषय शिक्षकहरूको बुझाइ छ।
खास गरी के रहेछ भने सबैभन्दा कक्षा कोठामा सबभन्दा ठुलो शक्तिशाली तत्त्व भनेको शिक्षक रहेछ, हैन। अब शिक्षकको चाहिँ कस्तो भने शिक्षण गर्ने तरिका, अङ्ग्रेजी भाषाको ज्ञान चाहिँ राम्रो भयो भने उहाँले गर्न सक्नुहुन्छ। तर कतिपय ठाउँमा चाहिँ फेरि के छ भन्दाखेरि विद्यार्थीहरूको आर्थिक अवस्था यस्तो छ कि उहाँहरूले खोजेका चाहिँ सामग्रीहरू उहाँहरूसँग हुँदैन, अनि शिक्षकले त्यो पुरा पेडागोजी लगाउन त सक्नुहुन्न। तैपनि के गर्ने भन्ने कुरा चाहिँ शिक्षकमाथि नै हामीले के अरे लगानी गर्नुपर्छ।
विशेष गरी सामुदायिक विद्यालयका बालबालिकाहरू जो एकदम अलिकति दूर दराजमा अवस्थित छन्, उनीहरूमा के छ त भन्दा अङ्ग्रेजी बोल्ने वातावरण छैन। त्यसलाई हामीले भन्नुपर्दा एक्सपोजरको कमी छ। उनीहरूलाई अङ्ग्रेजी बोल्ने वातावरण प्रदान गर्नको लागि त पहिला त शिक्षक अङ्ग्रेजी बोल्नमा सक्षम हुन पर्यो।
अंग्रेजी भाषा शिक्षणमा पुनर्विचार, समता, समावेशिता र नवप्रवर्तन भन्ने नाराका साथमा सुरु भएको अंग्रेजी विषयका शिक्षकहरूको सम्मेलनमा नेपालसहित अमेरिका, बेलायत, कोरिया, जापान, भारत लगायतका 20 देशका 800 शिक्षक सहभागी छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तीन खम्बे अर्थनीति लिएको सरकारले सहकारीलाई किन उपेक्षा गरेको होला? ए बचतकर्ताको उपेक्षा, बी नीतिगत अलमल र सी समन्वय अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बचतकर्ताको उपेक्षामा 31%, बी नीतिगत अलमलमा 44% र सी समन्वय अभावमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
सामुदायिक विद्यालयका विद्यार्थीको अंग्रेजी सिकाइ सुधार्नका लागि के गर्नुपर्ला? ए शिक्षण विधिमा सुधार, बी दक्ष शिक्षकको व्यवस्था र सी विद्यार्थीको मेहनत। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित कुडा कर्णालीका उत्सवको पहिलो दिन आज प्रकोप र पुनर्निर्माणमा केन्द्रित भएको छ। कुडा कर्णालीका उत्सवको पाँचौं संस्करणमा पहिलो दिन कर्णाली प्रदेशका 3 जिल्ला जाजरकोट, रुकुम पश्चिम र सल्यानमा भूकम्पले पुर्याएको क्षति र त्यसको प्रभावबारे भूकम्पविद लोकविजय अधिकारीसँग बहस भएको छ। त्यसक्रममा भूकम्पपछि राहत, उद्धार र पुनर्निर्माणमा देखिएको ढिला सुस्तीमाथि सहभागीले चिन्ता व्यक्त गरे। भूकम्प अधिकारीसँग आफ्ना अनुभव बाँड्दै जनप्रतिनिधिले विपद जोखिम न्यूनीकरणमा स्थानीय तहलाई सशक्त बनाउनु पर्ने धारणा राखे। उत्सवको पहिलो दिन 5 सत्रमा सञ्चालन भएको थियो। कर्णाली चिन्ने चिनाउने बहस, विमर्श र विचार उत्सवको रूपमा कुडा कर्णाली हुँदै आएको छ।
यता पोखराको फेवाताल किनारमा जारी 11औं संस्करणको नेपाल साहित्य महोत्सवमा आज विश्वचर्चित हलिउड फिल्म ओपनहाइमर फेम लेखक काई बर्ड क्लाउडसँग संवाद गरिएको छ। आजै सङ्कटमा अभिव्यक्ति स्वतन्त्रता विषयमा अन्तर्संवाद भयो भने आजै अर्थमन्त्री हुनुको अर्थ विषयमा पूर्व अर्थमन्त्रीहरूले छलफल गरे। अर्को सत्रमा प्रदेशका पीर विषयमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बहस गरे। फागुन 7 गतेसम्म चल्ने महोत्सवमा 58वटा सत्रमा बहस, छलफल र अन्तर्संवाद हुने आयोजकले जनाएको छ। सन् 2011मा ललितपुरको झम्सीखेल स्थित ज्ञान मण्डलाबाट सुरु भएको महोत्सव छैठौं संस्करणदेखि पोखरामा हुँदै आइरहेको छ। अब शनिबारको स्वास्थ्य सल्लाह। यस वर्षको जाडो सकिएर गर्मी सुरु हुन थालेको छ। यस्तो बेला अर्थात् मौसम परिवर्तन हुने क्रममा मानिसको स्वास्थ्यमा विभिन्न समस्या देखिन सक्छन्। मानव स्वास्थ्यमा देखिने समस्या र यसबाट जोगिने उपाय लगायतका विषयमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर विमल शर्मा चालिसेसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्।
पछिल्लो समयमा जाडोयाम सकिएर गर्मी सुरु सुरु हुन लागेको बेला छ। त्यस बेलामा चाहिँ मानिसहरूले चाहिँ त्यो दिउँसो अलिकति गर्मी हुने, बिहान साँझ चाहिँ बढी जाडो हुने हुनाले चाहिँ अलिकति चिसोसँग नजोगिने त्यस्तो भए हुनाले यतिखेर चाहिँ हामीले रुगाखोकीका बिरामीहरू, घाँटी दुख्ने, खोकी लाग्ने, हाच्छिउँ आउने, सिँगान धेरै बग्ने अनि जिउ दुख्ने, खान मन नलाग्ने त्यस किसिमका बिरामीहरू चाहिँ अलि बढी छन्। कसै कसैले लामो समयसम्म खोकिरहने, कसै कसैले चाहिँ बोल्न सक्दैन, मेरो बोली भाँसियो भनेर आउने बिरामीहरू पनि हामीले पछिल्लो समयमा अलि बढी देखेका चाहिँ छौँ। अहिलेको समय भनेको कस्तो भने दिउँसो चाहिँ गर्मी हुन्छ, बिहान बेलुका चाहिँ एकदम जाडो हुन्छ। त्यही भएर हामी बाहिर निस्कँदाखेरि अथवा काममा निस्कँदा हामी त्यसै अनुसार कपडा लगाउँछौँ, चिसो पदार्थहरू बढी खान्छौँ दिउँसो भने बिहान बेलुका अत्यधिक जाडो हुँदाखेरि हामीले त्यो तालमेल चाहिँ मिलाइरहेका हुँदैनौँ। युजली यस्तो रुगाखोकीका भाइरसहरू बढी सक्रिय हुन्छन्। उनीहरू चाहिँ हाम्रो जुन नाकभित्र पसेर सङ्क्रमण गराउने जुन दर हुन्छ त्यो चाहिँ अत्यधिक बढ्छ र एक मान्छेबाट अर्को मान्छेमा सर्ने दर पनि बढी हुन्छ। यस्तोमा जो अलिकति बढी सक्रिय छ, जुन बाहिर हिँडडुल धेरै गर्छ, जो काममा धेरै जान्छ, जसको सम्पर्क धेरै मानिसहरूमा हुन्छ, त्यस्तो व्यक्तिहरूमा यो सर्ने सम्भावना बढी हुन्छ। हामी बिहान बेलुकाको स्थितिलाई ध्यानमा राखेर न्यानोपन कायम गरिराख्ने र चिसोमा धेरै हामी नघुम्ने, नडुल्ने र यदि आफूलाई त्यस्तो लक्षण छ भने अरूलाई नसरोस् भनेर मास्क प्रयोग गर्ने र भिडभाडमा जाँदाखेरि सकेसम्म मास्क प्रयोग गर्यो र त्यस्ता व्यक्तिहरूको सम्पर्कमा जानु पर्यो यदि अत्यावश्यकले कामले भने पनि मास्क लगाएर जाने गर्यो भने हामी जोगिन सकिन्छ। एउटा कुरा। अर्को कुरा, रुगाखोकीबाट जोगिनको लागि 6 महिना उमेर पुगेको बच्चाहरूदेखि सबै मान्छेहरूले प्रत्येक वर्ष इन्फ्लुएन्जाको भ्याक्सिन लगाउन सकियो भने पनि हामी धेरै हदसम्म यो मौसमी रुगाखोकीबाट जोगिन सक्छौँ। तर सामान्य किसिमका लक्षण भएर अधिकांश बिरामीहरू सन्चो हुन्छन्। तर अब एकदमै कम उमेरको बच्चाहरू, एकदम पाको उमेरका मानिसहरू र कुनै पनि दीर्घ रोगीहरू अथवा नियमित औषधि खानुपर्ने बिरामीहरू जस्तो मधुमेहका बिरामीहरू, मृगौलाका बिरामीहरू, फोक्सोका बिरामीहरू, त्यस्तो बिरामीहरूमा चाहिँ यदि यो रुगाखोकीका लक्षणहरू देखियो भने कहिलेकाहीँ उनीहरूलाई चाहिँ अलिकति कडा खालको सङ्क्रमण देखिने गर्दछ। रुगाखोकीबाट जोगिनको लागि यही खाना खाएपछि हामी जोगिन्छौँ भन्ने त्यस्तो केही हुँदैन। हाम्रो नियमित खाने, सन्तुलित खाने, सफा खाने, फोहोर नभएको चिजहरू खाने गऱ्यो भने हामी यसबाट जोगिन सक्छौँ। र यदि यस्तो रुगाखोकी लगाइहाल्यो भने अलिकति झोलिलो चिजहरूको चाहिँ मात्रा अलिकति बढाउने र सन्तुलित खाना खाने हो भने हामीलाई खानामा धेरै त्यस्तो विशेष यही यसबाट बच्नको लागि यही खानुपर्ने अथवा यो रोग लाग्दाखेरि यो विशेष रूपमा खानुपर्ने भन्ने त्यस्तो केही हुँदैन। कुनै पनि बिरामीलाई यस्तो लक्षणको साथसाथै अत्यधिक टाउको दुख्ने, अत्यधिक खोकी लाग्ने, खोक्दाखेरि खकारमा रगत देखिने, सास फेर्न गाह्रो हुने, अत्यधिक पखाला हुने र कहिलेकाहीँ अति गाह्रो भएर खाना खान नसक्ने, हैन, यस्तो अवस्था भयो भने त्यस्तो बेलामा चाहिँ हस्पिटल जाने अथवा स्वास्थ्यकर्मीको सम्पर्कमा रहनुपर्छ। अन्यथा साधारण किसिमका लक्षणहरू अलि ज्वरो आउँदैमा, अलिअलि खोकी लाग्दैमा, अलिअलि घाँटी बस्यो भन्दैमा अथवा अलिअलि टाउको दुख्यो भन्दैमा हामी अस्पताल दगुरिहाल्नु चाहिँ पर्दैन यो सिजनमा। तर यति भन्दा भन्दै पनि फेरि पनि म के कुरा गर्न चाहन्छु भने अति कम उमेरको बच्चाहरू, वृद्ध वृद्धाहरू, दीर्घ रोगीहरू, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सामान्य लक्षण देखियो भने पनि एकचोटि स्वास्थ्यकर्मीको सल्लाह लिन चाहिँ उचित हुन्छ।
अर्थ र विकास।
लामो समयदेखि बन्द रहेको रौतहटको श्रीराम सुगर मिल्सको संघीय सांसदहरूको टोलीले अनुगमन गरेको छ। संघीय संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समिति अन्तर्गत चिनी उद्योग तथा उखु किसान समस्या समाधान र सुझाव उपसमितिको टोलीले गरुडामा रहेको चिनी कारखाना अवलोकन गरेको हो। यो उपसमितिले चिनी कारखानाको वर्तमान अवस्था र सञ्चालनको सम्भावनाका विषयमा अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाउनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। रुसी विपक्षी नेता एलेक्सी नभाल्नीको जेलमै मृत्यु भएको विषयलाई लिएर रुससहित विश्वका विभिन्न मुलुकमा प्रदर्शन भएका छन्। शुक्रबार साँझ रुसका विभिन्न सहरमा भएका प्रदर्शनमा 100 जनाभन्दा बढी पक्राउ गरिएका छन्। सरकारले लगाएको रोकको अवज्ञा गर्दै रुसमा प्रदर्शन भएका हुन्। क्रेमलिनले नागरिक विरोध बढ्न सक्ने आशंकामा मानिसहरू भेला हुन समेत रोक लगाएको छ। यस्तै विश्वका विभिन्न सहरस्थित रुसी दूतावास अगाडि प्रदर्शन भएका छन्। London, Paris, Geneva, New York, Munich, बुल्गेरियाको Sofia, इटलीको रोम, स्पेनको बार्सिलोना लगायतका स्थानमा प्रदर्शन भएका हुन्। राष्ट्रसङ्घको जेनेभा स्थित कार्यालय अगाडि भेला भएका 100 भन्दा बढी मानिसले नभाल्नीको तस्बिरसहित प्रदर्शन गरेका थिए भने जर्मनीको बर्लिनमा प्रदर्शनकारीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनु पर्ने माग गर्दै नाराबाजी गरेका थिए। नभाल्नी विश्वभर समाचारको प्रमुख शीर्षक बनिरहँदा रुसी सरकारी टेलिभिजनले भने उनको मृत्युको खबर 28 सेकेन्ड मात्र प्रसारण गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडनले नभाल्नीको मृत्युमा राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको आरोप लगाएका छन्। उनले नभाल्नीको मृत्युको परिणाम रुसले भोग्नुपर्ने चेतावनी पनि दिए। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले नभाल्नीको मृत्युले क्रेमलिनले कमजोरी उजागर गरेको र विपक्षीसँग कति डराएको रहेछ भनी प्रश्न पारेको बताए। युरोपेली नेताहरूले पनि लोकतन्त्र र स्वतन्त्रताका लागि बलिदान दिएका व्यक्ति भन्दै नभाल्नीप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। यसैबीच नभाल्नीकी प्रवक्ता किरा यार्मिनले उनको निधनको पुष्टि गरेकी छन्। नभाल्नीको शव परिवारलाई दिन पनि उनले आग्रह गरेकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 को दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको छ। डच टोलीले दिएको 138 रनको सामान्य लक्ष्य नेपालले 15 ओभर 2 बलमा केवल 1 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि अनिल शाह र आसिफ शेखले 105 रनको शतकीय साझेदारी गरे। टियु क्रिकेट मैदानमा डच टोलीले 39 ओभरमा 137 रन बनाएर सबै विकेट गुमाएको थियो। यससँगै नेदरल्यान्ड्सले 138 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको थियो। पहिलो ओभरको तेस्रो बलमा सोमपाल कामीले माइकल लेभिटलाई डक आउट गर्दा डच टोलीको स्कोर बोर्डमा कुनै रन थिएन। म्याक्स ओ डाउड 10 रनमा आउट भए। 23 रन बनाएका साइब्रन्ट एङ्गल ब्रेट र 27 रन जोडेका बास्टेलिटलाई ललित राजवंशीले आउट गरे। बेस्ली ब्यारेसी 1 रनमा कुशलको शिकार बने। कप्तान रोहित पौडेलले सारिज अहमदलाई बोल्ड गरेपछि नेदरल्यान्ड्स 27 ओभर 2 बलमा 101 रनमा 7 विकेट गुमाएको खराब अवस्थामा पुगेको थियो। कप्तान स्कट एडवर्ड सर्वाधिक 33 रनमा पवेलियन फर्किए। काइल क्लेन 11 रनमा अभिजित रहे। नेपालका लागि कुशल भुर्तेलले 7 ओभरमा 20 रन खर्च गरेर 4 विकेट लिए। ललितले 2 तथा सोमपाल र रोहितले 1-1 विकेट बाँडे। जवाफमा नेपालले 15 ओभर 2 बलमा 1 विकेट गुमाएर जित निश्चित गर्यो। 2 ओभर 5 बलमा टिमको स्कोर 36 रन हुँदा कुशल भुर्तेललाई 28 रनमा गुमाएको नेपालले त्यसपछि थप विकेट गुमाएन। नेपाललाई लक्ष्यसम्म पुर्याएका आसिफले व्यक्तिगत 11औं र अनिलले दोस्रो ओडिआई अर्धशतक प्रहार गरे। 54 रन बनाएका आसिफ र 57 रन जोडेका अनिल not out रहे। नेपालले ओडिआईमा 9 विकेटको जित दर्ता गरेको यो तेस्रो पटक हो। त्रिकोणात्मक सिरिज अन्तर्गत सोमबार नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ भने नेपालले बुधबार नामिबियासँग खेल्नेछ। आइसिसी विश्वकप लिग 2मा नेदरल्यान्ड्सलाई बलियो टिमका रूपमा हेरिन्छ, तर नेपालले त्यही टिमलाई हराएर लिगमा पहिलो जित दर्ता गर्यो। त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नामिबियासँग पराजित नेपालले आज नेदरल्यान्ड्सलाई हराउँदा कुशल भुर्तेल, आसिफ शेख र अनिल शाहले रबाफिलो प्रदर्शन गरेका छन्।
अघिल्लो सिजन सुपर लिगमा नेदरल्यान्ड्सले विश्व क्रिकेटका शक्ति राष्ट्रहरूसँग खेल्ने अवसर पाएको थियो। त्यो सिजन सुपर लिगबाट घटुवा भएको नेदरल्यान्ड्स लिग टूकै सबैभन्दा बलियो टोली हो। प्रशिक्षक मोन्टी देसाईले कुशललाई प्रधानमन्त्री कपबाट नै बलिङको तयारी गराइरहेका थिए।
कुशलले आज करियरकै उत्कृष्ट 4 विकेट लिए। उनको यो बलिङ फिगरले नै नेदरल्यान्ड्सलाई सहजै रोकेको हो। नामिबिया विरुद्ध बलिङ नगरेका कुशलले आफ्नो 50औं खेलमा लेग स्पिन बलिङ गरेर नयाँ परिचय बनाए, जुन जितको आधार बन्यो।
होइन, खुसी लाग्यो। अब नेदरल्यान्ड जस्तो टिम, अब वर्ल्ड कप खेलिरहेको टिमहरूलाई हामी अब जसरी राम्रोसँग जित्दाखेरि चाहिँ खुसी लागिरहेको छ। अब एज अ पर्फर्मेन्स हेर्ने भने ओभरअल राम्रो, सबले राम्रो गरे होइन। अब आफ्नो पर्फर्मेन्स भन्नु पर्ला, अब बलिङ गरिरहेको थियो लास्ट 1-2 इयर्सबाट होइन, अब एक्जिक्युट मात्रै गर्नु बाँकी थियो। सो आजको दिन थियो त्यो एक्जिक्युट गर्ने, सो हुँदाखेरि चाहिँ खुसी लागिरहेछ।
नेपाली क्रिकेट टिमले टियु मैदानमा कहिलेकाहीँ अनपेक्षित ब्याटिङ गर्छ। विश्वकप क्रिकेट लिग 2 को पहिलो खेलमा नामिबिया विरुद्ध 133 रन मात्र बनाएर नेपाल अल आउट भयो। त्यही टिमले आज नेदरल्यान्ड्स विरुद्ध मात्र 1 विकेट गुमाएर 137 रनको लक्ष्य पूरा गर्यो। पहिलो दिन नामिबिया र आज नेपालले टस जितेर फिल्डिङ रोजेका थिए। अहिले टियु मैदानमा टसले धेरै प्रभाव पार्न थालेको विश्वास गरिएको छ, जहाँ पहिले ब्याटिङ गर्दा टिमको प्रदर्शन खराब हुन लागेको हो। अब आउँदो खेलमा पहिले ब्याटिङको जिम्मेवारी पाएमा नेपालले कसरी ट्याकल गर्ला त?
जति पनि गेम हामीले टियुमा खेलेको छौँ त्यसमा टसले एकदमै म्याटर गर्छ, किनभने बिहान कन्डिसन अलिकति च्यालेन्जिङ हुन्छ र आज विकेट हेर्दा अलिकति मोइस्चर थियो विकेटमा। सो हाम्रो प्लान त्यही थियो कि सुरुमा टस जितेर फिल्डिङ नै गर्ने। सो टसले चाहिँ म्याटर गर्छ टियुमा स्पेसली।
प्रधानमन्त्री कप तथा त्यसपछि क्यानाडा र नामिबिया विरुद्धका खेलमा आसिफ खासै चल्न सकेनन्। त्यसैले पनि दबावमा रहेका उनले आज नेदरल्यान्ड्स विरुद्ध अपराजित अर्धशतकीय इनिङ खेले। टिममा कमब्याक गरेका अनिलले उनको ठाउँ लिने हुन् कि भन्ने चर्चा हुन थालेको छ।
प्रोसेस इम्पोर्टेन्ट हुन्छ कि पर्फर्मेन्स भएन भयो भएन त्यो पछिको कुरा हो कि, तर प्रोसेसलाई कन्टिन्यू फलो गर्दै गयो भने त्यो रिजल्ट आउँछ नै। सो आफू आफू अनेस्ट भएर हार्डवर्क गर्दैछु र सकेसम्म आफ्नो काममा फोकस गर्दैछु।
6 वर्ष अघि एक दिवसीय मान्यता पाएपछि नेपालले पहिलो पटक नेदरल्यान्ड्ससँग खेलेको थियो। सहज जितको अपेक्षा राखेको नेदरल्यान्ड्स भने पराजित भयो। नेपालले आजसम्म 10 विकेटले जितेको छैन। त्यसैले विकेटका आधारमा आजको 9 विकेटको जित ठूलो नतिजा मध्येको एक हो। धेरै बल बाँकी रहँदै जितेको पनि यो तेस्रो खेल हो।
No, I don't think it was too much of an issue. I think, yeah, 2 for whatever it was at the end of the power plays, not a horrific power play. So it was more through the middle that we lost our way.
पहिलो खेलमा नामिबियासँग पराजित नेपालले कस्तो प्रदर्शन गर्ला भन्ने थियो, तर सबैको आशंकालाई चिर्दै 10,000 भन्दा बढी समर्थकबीच नेपालले 9 विकेटको प्रभावशाली जित दर्ता गर्यो। लिग 2 को सुरुवातसँगै नेपाली टिमका लागि आगामी 2 वर्षको खेल तालिका तय छ। यो अवस्थामा टिम सेट हुन सकेमा नेपाली क्रिकेट निरन्तर अगाडि बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरो।
नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक बनाएको नेपाल ए टिमले पहिलो सिरिज क्यानाडा 11सँग खेल्दैछ। दुई टोली बीचको पहिलो खेल भोलि बिहान 9:30 बजे मुलपानी क्रिकेट मैदानमा सुरु हुनेछ। तीन खेलको एक दिवसीय सिरिज नेपाली टोलीको बेन्च स्ट्रेन्थ बलियो बनाउन महत्त्वपूर्ण हुने क्यानको भनाइ छ। अनुभवी विकेट किपर ब्याटर विनोद भण्डारीको कप्तानीमा रहेको नेपाल एमा युवा खेलाडीको वर्चस्व छ। क्यानले प्रधानमन्त्री कपमा खेलाडीहरूको प्रदर्शनमा आधारमा ए टिम घोषणा गरेको थियो। टिम ज्ञानेन्द्र मल्लसँगै कलाम अलीको प्रशिक्षणमा मैदान उत्रनेछ। यसअघि नेपालको सिनियर टिम विरुद्ध 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेलेको क्यानाडाको टिम अहिले नेपालमै छ। नेपाल एसँग खेल्ने क्यानाडाको टिममा अधिकांश खेलाडी सिनियर टिमकै भएकाले सिरिज प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने अपेक्षा गरिएको छ। नेपाल एमा सामेल 16 जना खेलाडीमध्ये आशुतोष घिरैया, अर्जुन कुमाल, किरण ठगुन्ना, शेर मल्ल, मयन यादव, सुजन थपलिया बाहेक अन्य खेलाडीले सिनियर टिमबाट कुनै न कुनै फर्म्याटको अन्तर्राष्ट्रिय खेल खेलिसकेका छन्। हङकङ र मलेसियासँगको एक दिवसीय श्रृङ्खलापछि नेपाल भ्रमणमा रहेको क्यानाडा पनि लिग 2 अन्तर्गत युएई र स्कटल्यान्डको सिरिजको तयारीमा रहेको छ। उसले यसै सिरिजको तयारीका लागि नेपालसँग 3 खेलको ओडिआई सिरिज खेलेको थियो। उक्त सिरिजमा क्लिन स्वीप बेहोरेको क्यानाडा र नेपाल ए विरुद्ध भने कडा चुनौती प्रस्तुत गर्ने योजनामा हुनेछ। इलाममा जारी प्रथम महिला ओएसिस फुटबल प्रतियोगिताको उपाधिका लागि इराम रोङको दिपेन्द्र शिखर एफसी र भारत दार्जिलिङको माने भन्ज्याङ एफसीले प्रतिस्पर्धा गर्ने भएका छन्। झापाको बिर्तामोड युनाइटेड क्लबलाई 2-0 गोल अन्तरले पाखा लगाउँदै दिपेन्द्र शिखरले फाइनल यात्रा तय गरेको हो। दिपेन्द्र शिखरका लागि तमलिका सरकार र सुनिता सरकारले गोल गरे। अर्को सेमिफाइनलमा माने भन्ज्याङले सप्तरीको नवबुद्ध एफसीलाई हरायो।
माने भन्ज्याङकी सिमरन गुरुङले गरेको एकमात्रै गोल निर्णायक भन्दा माने भन्ज्याङले फाइनल प्रवेश पाएको हो। सोमबार हुने फाइनल खेलको विजेताले नगद 2 लाख र उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। ओएसिस क्लबले 1 लाख रुपैयाँ पाउनेछन्। ओएसिस क्लबले आयोजना गरेको प्रतियोगितामा भारतका 208 टिमको सहभागिता रहेको थियो। 18औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनका उपाधि केन्याली धावक जुलियस मुरिला बाहोमले जितेका छन्। नेपाल भूतपूर्व खेलाडी मञ्चको आयोजनामा आज सम्पन्न 42 किलोमिटरको म्याराथन जुलियसले 2 घण्टा 19 मिनेट 36 सेकेन्डमा पुरा गरी उपाधि जितेका हुन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।